सेयर किनबेच गर्नको लागि चाहिँ तपाईले एउटा ब्रोकर एकाउन्ट चाहिँ बनाउनु पर्छ। मैले भिडियोमा पहिले पनि भनिसकेको छु र तपाई आफ्नो ब्रोकर एकाउन्टलाई ओपन गर्नुहोला सेयर किन्नको लागि चाहिँ। यसरी ओपन गरिसकेपछि यहाँनिर तपाईले चाहिँ बुझ्नुपर्ने कुरा के रहेको छ भने तपाईले सबैभन्दा पहिले चाहिँ कोलेट्रोल लोड गर्न पर्ने हुन्छ। सेयर किन्नको लागि ब्रोकर एकाउन्टमा चाहिँ आफ्नो कोलेट्रोल लोड चाहिँ गर्नुहोला र त्यो कोलेट्रोल जति लोड गर्नुभएको छ त्यति बराबरको सेयर चाहिँ तपाईले खरिद गर्नलाई सक्नुहुनेछ। र त्यस पछाडि तपाईले यो अर्डर म्यानेजमेन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला र यहाँनिर तपाईलाई चाहिँ बाई सेल भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। र कोलेट्रोल कसरी हामीले चाहिँ आफ्नो ब्रोकर एकाउन्टमा लोड गर्ने भन्ने सम्बन्धीका भिडियो मैले मेरो युट्युब च्यानलमा राखिदिएको छु र यो भिडियोको डिस्क्रिप्सन सेक्सनमा चेक गरेर पनि तपाईले त्यो भिडियो हेर्न सक्नुहुनेछ। र हामीले प्रायः जसो विशेष गरी चाहिँ यो चारवटा सेसन्समा चाहिँ सेयरलाई खरिद बिक्री गर्न सकिन्छ। पहिलो भनेको continue sessions, pre opening sessions, alert र स्पेसियल प्री ओपनिङ सेसन्स। र यहाँनिर दायाँतिर तपाईले देख्न सक्नुहुनेछ सेल र बाईको अप्सन्स। तपाईले सेलतिर यसरी क्लिक गर्नु भने यो चाहिँ रेड कलरमा हाइलाइट हुन जान्छ र तपाईले बाईतिर क्लिक गर्नुभयो भने चाहिँ यो ब्लू कलरमा चाहिँ हाइलाइट हुन जान्छ। र तपाईले यो माथितिर केही पनि गर्नु पर्दैन। यदि तपाई सेयरलाई चाहिँ किन्ने हो भने बाई गरिदिनु होला, अर्थात् ब्लूमा हाइलाइट गरिदिनु होला र ब्लू कलर आइसकेपछि तपाईले यहाँनिर चाहिँ सिम्बल राख्न पर्ने हुन्छ। जुन कम्पनीको सेयर चाहिँ तपाई किन्न चाहनुहुन्छ त्यसको यहाँनिर सिम्बल राखिदिनु होला सिम्बल भन्ने अप्सनमा। जस्तै म उदाहरणको लागि एउटा एचडिएच अर्थात् हिमाल दोलखा हाइड्रो पावरको सेयर किनेर देखाउनेछु। एचडिएचपिसी को यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुनेछ तलतिर प्राइस है, एलटिपी। एलटिपी भनेको चाहिँ लास्ट ट्रान्जेक्सन प्राइस हो। लास्ट ट्रान्जेक्सन प्राइस चाहिँ 190 रुपिस 2 पैसामा भएको छ र तपाईले यसको 2% कम र 2% बढीसम्म चाहिँ अर्डर चाहिँ राख्न सक्नुहुनेछ साथीहरू। र त्यो अर्डर कसरी राख्ने भनेर जानकारी दिनेछु। र सबैभन्दा पहिले चाहिँ तपाईले अहिले सेलरहरूले चाहिँ कतिमा सेयर बेचिरहेका छन् र बायरहरूले चाहिँ कतिमा किन्न चाहनु भएको छ भनेर तलतिर हेर्नुहोला। यहाँनिर टप 5 बायर, टप 5 सेलर भनेर देखाएको छ र यहाँनिर चाहिँ सेलरले चाहिँ 190.2 मा चाहिँ बिक्री गर्न चाहनु भएको छ, तर बायरले चाहिँ 190.1 रुपिसमा चाहिँ यहाँनिर किन्न चाहनु भएको छ। र अब तपाईले चाहिँ यहाँनिर कतिमा किन्न चाहनुहुन्छ त्यो राख्नुहोला। अहिले यो एलटिपी प्राइस भन्दा 2% बढीमा र 2% कममा चाहिँ यहाँनिर प्राइस राख्न पर्ने हुन्छ। म एउटा एक्जाम्पलको लागि यहाँनिर 10 कित्ता सेटअप गर्छु। क्वान्टिटीमा तपाईले कति कित्ता किन्न चाहनु भएको छ त्यो राखिदिनुहोस्। त्यस पछाडि प्राइसमा राखिदिनु होला, जुन अघि बताएको छु मैले एलटिपी भन्दा 2% कम र 2% बढीसम्मको प्राइस चाहिँ तपाईले यहाँनिर राख्न सक्नुहुनेछ। अब तलतिर यहाँनिर 190.1 रुपियाँमा चाहिँ यहाँनिर सेयर बेचिरहनु भएको छ। मैले 190 राखिदिएँ, अर्थात् 89 राखिदिएँ। 89 राखिसकेपछि अब यहाँनिर बाई भन्ने अप्सन्स आएको छ दायाँतिर, तपाईले यसमा क्लिक गरिदिनु होला। यहाँ माथितिर सक्सेस र अर्डर बुक भनेर देख्न सक्नुहुनेछ, अर्थात् यो चाहिँ अब तपाईले अर्डर बुक भइसकेको छ। म रिफ्रेस गरेर देखाउनेछु साथीहरू। यदि यति प्राइसमै यहाँनिर यहाँ देख्न सक्नुहुन्छ अर्डर रिक्वेस्ट भनेर देखाएको छ। र यो चाहिँ यदि यो सेयरको प्राइस चाहिँ घटेको छ भने र 189 मा आयो भने चाहिँ यो 10 कित्ता सेयर चाहिँ मैले बाई गर्न सक्छु अर्थात् किन्न सक्छु। र यो प्राइस घटेन र बढ्यो भने चाहिँ यो अर्डर चाहिँ मार्केट क्लोज भइसकेपछि अटोमेटिकली बन्द हुन जान्छ। यसरी तपाईले चाहिँ अर्डर बुक गरेर पनि किन्न सक्नुहुनेछ, घट्दो मूल्यमा पनि मार्केटबाट चाहिँ सेयर किन्न सक्नुहुनेछ साथीहरू। र यदि तपाई चाहिँ जुन एलटिपी प्राइसमै चाहिँ सेयरलाई अर्डर गर्नुभयो भने चाहिँ सिधै तपाईले बाई अर्थात् किन्न सक्नुहुनेछ। मैले चाहिँ एलटिपी प्राइस भन्दा थोरै कम गरेको कारणले गर्दा यहाँनिर अर्डर रिक्वेस्ट भनेर देखाइरहेको छ। अब यो चाहिँ प्राइस घट्यो भने यो अर्डर चाहिँ त्यहाँनिर एक्सेप्ट हुन जान्छ र मैले चाहिँ 10 कित्ता सेयर किन्नेछु। यसरी सजिलैसँगले तपाईले चाहिँ आफ्नो टिएमएस एकाउन्ट अर्थात् ब्रोकर एकाउन्टबाट चाहिँ अनलाइनमा सेकेन्डरी मार्केटको थ्रुबाट चाहिँ सेयरलाई चाहिँ किन्न सक्नुहुनेछ र बेच्नको लागि पनि कसरी बेच्ने भनेर म विभिन्न भिडियोमा जानकारी दिनेछु। यो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन चाहिँ नबिर्सनुहोला। यस्तै सेयर सम्बन्धी विभिन्न इन्फर्मेटिभ भिडियोहरू चाहिँ तपाईले यो युट्युब च्यानलमा प्राप्त गर्नलाई सक्नुहुनेछ। अब म यसैलाई एडिट गरेर देखाउने थिएँ, यहाँ नेटमा समस्या आएको कारणले गर्दा हो। यहाँ अर्डर रिक्वेस्ट भनेर यहाँनिर देखाइरहेको छ। म तपाईहरुलाई रिफ्रेस गरेर देखाउनेछु। र यदि तपाईले चाहिँ यहाँनिर कुनै पनि सेयरहरू अर्डर भएन र सिधै किन्यो भने चाहिँ अब मैले किने कि किनेन भनेर कसरी चेक गर्ने भनेर जान्न चाहनुहुन्छ भने यहाँ तलतिर तपाईले अर्डर म्यानेजमेन्ट भन्ने अप्सन पाउन सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला र यस पछाडि चाहिँ डेली अर्डर बुकमा क्लिक गरिदिनु होला। यसरी चाहिँ यहाँनिर देखाउनेछ। र यदि ओपन छ भने ओपन अर्थात् अर्डर चाहिँ क्यान्सल भएको छैन भने यहाँ ओपनै देखाउनेछ र यदि कम्प्लिट भइसकेको छ भने चाहिँ यहाँनिर देखाउँछ। अहिले चाहिँ यो चाहिँ क्यान्सल भएको छैन र ओपन अवस्थामै रहेको छ। र यदि सेयर चाहिँ घट्यो भने तपाईहरुले सजिलैसँगले चाहिँ यहाँनिर कम्प्लिट भन्ने अप्सनमा देख्न सक्नुहुनेछ। र यसलाई म एडिट गर्नेछु। यदि तपाईले त्यो प्राइस अझै एडिट गरेर चाहिँ फेरि बढाएर या घटाएर राख्न चाहनुहुन्छ भने पनि यहाँबाट पनि तपाईले एडिट गर्न सक्नुहुनेछ। सिधै तपाईले फन्ड्स अर्थात् सरी अर्डर म्यानेजमेन्टबाट पनि सिधै गर्न सक्नुहुनेछ। यसरी चाहिँ यहाँ आइसकेपछि यहाँ तपाईले अर्डर रिक्वेस्ट भन्ने अप्सन पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ एडिटको अप्सन आउनेछ एक्सन भन्ने अप्सनमा र त्यहाँबाट तपाईले सोझै एडिट पनि गर्न सक्नुहुनेछ। अब मैले यहाँ अर्डर बुक भन्ने अप्सनमा गएँ र यहाँनिर क्लिक गरेँ। क्लिक गरिसकेपछि इरर भनिरहेको छ, तर हामीले यहाँनिर नदेखेको कारणले, यो नेटमा समस्याको कारणले गर्दा हो। यहाँबाट सजिलैसँग तपाईँले एडिट गर्न सक्नुहुनेछ र बाई गर्न सक्नुहुनेछ। हामीले बाई गरिसकेपछि कसरी पेमेन्ट गर्ने भन्ने सम्बन्धीको भिडियो पनि मैले युट्युब च्यानलमा राखिदिएको छु, त्यो हेर्नुहोला। यो भिडियोमा यति नै।